प्रिय मित्र, प्रिय व्यक्तित्व सर्वेन्द्र खनालज्यू, तपाईलाई एक आइजिपीका रूपमा भन्दा व्यक्तिगत रूपमा केही जानकारी, तपाईको निष्ठा, कार्यकुशलताको ठूलो प्रशंसकले उसको ज्ञान र अध्ययनका आधारमा तपाईलाई नितान्त व्यक्तिगत दुईवटा प्रश्न वा सुझाव प्रस्तुत गरेको सम्झनुहोला। प्रश्न नम्बर 1, यो भिडियो कसरी बाहिर आयो? अनुसन्धानमा अब्बल नेपाल प्रहरीमा तपाईको अब्बल अनुभवलाई साक्षी राखेर सोधेको प्रश्न हो यो। आत्महत्या गरेको व्यक्ति भएको कोठा प्रहरीले फोरेको हो। त्यो कोठामा सबैभन्दा पहिला प्रहरी छिरेको हो। सबै प्रमाणहरू, मोबाइल, कागजात वा अन्य सबै प्रहरीले नै सङ्कलन गरेको हुनैपर्छ। त्यसपछि सबै स्रोत र सूत्रहरू गोप्य राखेर सूक्ष्म र गोप्य रूपमै अनुसन्धान अगाडि बढाउनु पर्नेमा त्यो भिडियो कसरी बाहिर आयो? यतिसम्म कि त्यो भिडियो आफन्तको हातमा पनि पुग्न सक्दैन, मिल्दैन र सम्भव छैन, किनकि यो प्रहरी अनुसन्धानको विषय भइसकेको थियो। सबै स्रोतहरू प्रहरीको नियन्त्रणमा हुनुपर्छ। संसारको कुनै पनि प्रहरी सङ्गठनले वा अनुसन्धानमा संलग्न कुनै पनि निकायहरूले यस्तो गर्न सक्दैनन्। यो कसरी भयो? यो भिडियो प्रहरीको नियन्त्रणबाट बाहिर कसरी गयो? यसको जवाफ प्रहरीले मात्रै दिन सक्छ। अनुसन्धानको विषयमा यो एक अन्तर्राष्ट्रिय प्रश्न हो। प्रश्न नम्बर 2, रवि लामिछानेलाई पत्र काटेर निश्चित घण्टाभित्र प्रहरीको कुनै पनि कार्यालयमा बोलाएको भए के हुन्थ्यो? न्युज रुममा काम गरिरहेको पत्रकारलाई, त्यो पनि 1.5 घण्टापछि प्रत्यक्ष कार्यक्रम प्रसारणको तयारीमा रहेको प्रस्तोतालाई टेलिभिजन स्टेसनमै गएर पक्राउ गर्नु अघि स्वतन्त्रताका अन्तर्राष्ट्रिय मान्यताहरूलाई किन भुल्नुभयो? एक मित्रवत सम्बन्धका कारण एउटा आइजिपीलाई भन्दा पनि एक आत्मीय मित्रलाई सादर जानकारी गराएको हो। यसले तपाईको अनुसन्धानलाई अझ गहिरिएर निष्कर्ष निकाल्न सघाउने आशा लिएको छु। रवि लामिछाने प्रकरण, सर्वेन्द्र खनाललाई प्रेम बानियाको अन्तर्राष्ट्रिय सवाल। यो लेख अग्रिम नेपालबाट साभार गरिएको हो। धन्यवाद।